भविष्य निर्माण मावि पोखरा 21 को 66औं वार्षिक उत्सव तथा अभिभावक दिवस तथा ऐतिहासिक रूपमै 70 वर्षको इतिहासमा पहिलो पटक प्रकाशन हुन लागेको स्मारिका विमोचन कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा सबै हामीले निमन्त्रणा गरेर बोलाएका सबै अतिथिज्यूहरू, अग्रपन्थीमा रहनुभएका अभिभावकजीहरू, मेरा प्यारा विद्यार्थी भाइ बहिनी र विद्यालयका सर म्याडमहरू, 70 वर्षको इतिहासमा पहिलोचोटि यो व्यवस्थापन समिति, यहाँका टिचर, यहाँका अगुवा, स्थानीय अभिभावकहरू, सल्लाहकार समिति, निर्माण समिति, शिक्षक अभिभावक सङ्घ सबैको पहलमा पहिलोचोटि हामीले यो विद्यालयको इतिहासलाई आज यो कार्यक्रमलाई तिनवटा कुराले पनि रोचक बनाएको छ भन्ने कुरा हामीलाई लागेको छ। यो तिनवटा कुरा भनेको इतिहासमै आज 90 वर्षभन्दा माथिका दुईटा गुरुहरूले यो कार्यक्रमलाई सम्बोधन गर्दै हुनुहुन्छ, स्मारिका विमोचन हुँदैछ, नयाँ खालका कार्यक्रमहरूको प्रस्फुटन पनि हुँदैछ। त्यो भएको हुनाले पनि यो कार्यक्रम रोचक छ भन्ने हामीलाई लागेको छ र सबै अतिथिहरूलाई पनि यो स्कुलको इतिहासमा शैक्षिक प्रगतिको रूपमा भन्यो भने इतिहासमै अहिले नयाँ डोरो कोरिएको छ। त्यो बागडोरो समाएर हिँड्ने प्रयत्न हाम्रा भाइ बहिनीहरूले गरेका छन् र पहिले 10जनाले एसीमा ए ल्याएका छन्, एकजनाले ए प्लस ल्याएका छन्, अरू सबै बी प्लसमा पास भएका छन्। इतिहासमै यो नयाँ रिजल्ट हो, यो विद्यालयको नयाँ रिजल्ट हो र यो रिजल्टलाई काम गर्नको निम्ति अहिलेको एसीले पनि भाइ बहिनीहरूले पनि त्यसलाई गोर्खा तार विद्यालय व्यवस्थापन समिति र विद्यालयको परिवारलाई यो हौसलाको प्रेरणा हुन सक्छ भन्ने आशा व्यक्त गर्दै यो 66औं वार्षिक उत्सव तथा स्मारिका विमोचन कार्यक्रमको सभापति।
सञ्चालक सरलाई श्री भविष्य निर्माण मावि पोखरा 21 क्रिस्ती नाच्ने चौरको 66औं वार्षिक उत्सव, अभिभावक दिवस, पुरस्कार वितरण एवं विद्यालयले प्रथम पटक प्रकाशन गर्न लागेको स्मारिका भविष्य निर्माण स्मारिका 2075 विमोचन कार्यक्रमका अध्यक्षज्यू एवं विद्यालय व्यवस्थापन समितिका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रो यसै क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभाका सांसद माननीय मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्रीज्यू, हाम्रो यसै वडा नम्बर 21 को वडा कार्यालय भवनमा उहाँ रहनुभएको छ। अब केही बेरमा नै हाम्रो यो कार्यक्रम स्थलमा आउने कुरा हामीलाई जानकारी भएको छ। कार्यक्रमका विशेष अतिथिज्यू, विद्यालयको निमन्त्रणालाई सहर्ष स्वीकार गरी यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, यो विद्यालयका मेरुदण्ड तपाईँ सम्पूर्ण अभिभावकज्यूहरू, जसले यो विद्यालयलाई माया गरेर आफ्ना प्यारा प्यारा बाबु नानीहरूको उज्जवल भविष्यको सपना देखेर यो विद्यालयमा आफ्ना बाबु नानीहरूलाई अध्यापन गराइरहनु भएको छ। यहाँहरूले यो विद्यालयमा आफ्ना बाबु नानीहरू अध्यापन गराउनु भएको कारणले गर्दा आज हामी यो मञ्चमा बसेर आफ्नो छाती चौडा पार्दै यो विद्यालयको 66औं वार्षिक उत्सव समारोह हामीले सञ्चालन गर्न पाइरहेका छौँ। त्यसैले म आदरणीय अभिभावकज्यूलाई यो विद्यालयको व्यवस्थापन समितिको सदस्यको नाताले, यसै विद्यालयको भूपू विद्यार्थीको नाताले र मेरो व्यक्तिगत तर्फबाट म आदरणीय अभिभावकज्यूहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुरहरूले माया गरेर जसरी आफ्ना बाबु नानीहरूलाई यस विद्यालयमा पढ्न पठाउनु भएको छ, आदरणीय गुरुहरूको जिम्मा यहाँहरूले लगाउनु भएको छ। गुरुहरूको अथक मेहनत प्रयासले, विद्यार्थीहरूको प्रयासले हामीले अब यी धेरै भौतिक संरचनाहरू विद्यालयले निर्माण गरिसकेको अवस्था छ। म 2051 सालमा बक्रेक प्राविबाट यो विद्यालयमा आउँदा मैले शुभकामना मन्तव्य छोटो गर्ने थिएँ, केही लम्ब्याउन चाहेँ, म यहाँहरूसँग क्षमा माग्न चाहन्छु। 2051 सालमा बक्रेक प्राविबाट यस भविष्य निर्माण माविको कक्षा 6 मा पढ्न आउँदा हामी 6 कक्षामा 122 जना विद्यार्थीहरू अट्ने थियौँ र प्रथम त्रैमासिक परीक्षाको रिजल्ट आउँदा म बक्रेकबाट सेकेन्ड भएर यो विद्यालयमा आएको विद्यार्थी। मैले पूर्व व्यावसायिक शिक्षा मात्रै कटेको त्यो प्रथम त्रैमासिक परीक्षामा पूर्व व्यावसायिक शिक्षा मात्रै पास गर्न सकेको थिएँ। आदरणीय गुरु नारायण प्रसाद पोखरेलज्यू।
आदरणीय अभिभावकज्यूहरू, रेलिङमा आडेस नलगाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। रेलिङ कमजोर हुन सक्छ, रेलिङमा आडेस नलगाइदिनु होला। आदरणीय अभिभावकज्यूहरू, म आसन ग्रहणको क्रमलाई यहीँनिर जोड्न चाहेँ। यस विद्यालयका पूर्व शिक्षक तथा हाल पृथ्वीनारायण क्याम्पसका प्राध्यापक श्री शुभकान्त लामिछाने सरलाई आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
प्रथम भविष्य निर्माण स्मारिका विमोचन समारोहका श्रीमान सभाध्यक्षज्यू, सभासद एवं विद्यालय समिति अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय रविन्द्र अधिकारीज्यू, आजका अन्य विशेष अतिथिज्यूहरू, पोखरा महानगरपालिका वार्ड नम्बर 21 का वडाध्यक्षज्यू, पोखरा महानगरपालिका वडा नम्बर 17 का वडाध्यक्षज्यू, त्यस्तै विद्यालयका शिक्षक आयोग सङ्घका अध्यक्षज्यू, सल्लाहकार सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, भूतपूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, भूतपूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू, अध्यक्ष एवं पदाधिकारीज्यूहरू, भूतपूर्व प्रज्यूहरू, राजनीतिक व्यक्तित्वहरू, कृषि स्रोत केन्द्र समूह विद्यालयका प्रधानाध्यापक एवं प्रतिनिधिहरू, विद्यालयका सहायक प्रज्यू, प्रावि इन्चार्ज एवं सहकर्मी शिक्षक तथा कर्मचारी साथीहरू, उप विद्यार्थीहरू, अक्षयकोष दाताहरू, जग्गादाताहरू, चन्दादाता एवं सहयोगदाताहरू, समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी महानुभावहरू, विभिन्न टोल विकास संस्था, विभिन्न महिला समूह, सामुदायिक वन समूहका अध्यक्ष एवं प्रतिनिधिहरू, आदरणीय अभिभावकज्यूहरू, विभिन्न सङ्घ संस्थामा काम गर्ने प्रमुख एवं प्रतिनिधिहरू, स्वदेश तथा विदेशमा रोजगारको सिलसिलामा रहने हुने र अध्ययनमा रही हाल उपस्थित हुनुहुने व्यक्तित्वहरू, आमन्त्रित अन्य व्यक्तित्वहरू र हाम्रो यस विद्यालयको वार्षिक सभालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सुरक्षाकर्मीका साथीहरू, पत्रकार साथीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, आज हामीले 66औं वार्षिकोत्सव अभिभावक दिवस पुरस्कार वितरण तथा स्मारिका विमोचन समारोहको कार्यक्रम गर्न लागिरहँदा यस गण्डकी प्रदेश अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 21 को शैक्षिक धरोहरको रूपमा रहेको र लामो इतिहास बोकेको यस विद्यालयको यो समारोहमा, यो सुअवसरमा, समारोहको सुअवसरमा विद्यालयको अभिलेखलाई अभिलेखीकरण गरी स्मारिका विमोचन गर्न गइरहेको अवस्थामा आफ्नो विद्यालयको एउटा वार्षिक शैक्षिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा म अत्यन्तै हर्षित छु। यस पावन अवसरमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। विद्यालयको पृष्ठभूमि छ। प्राचीन कालको शैक्षिक इतिहासलाई अध्ययन गर्दा राणाकालमा सर्वसाधारणलाई शिक्षा लिन पाउने व्यवस्था थिएन। सर्वसाधारणको लागि स्कुल खोल्नु जेल जानु जत्तिकै थियो, तर कतै कतै गुरुकुल शिक्षा लिने परम्परा रहिआएकोले केही व्यक्तिहरूबाट शिक्षालाई अघि बढाइरहेको इतिहासले बताउँछ। यसै सन्दर्भमा हाल गण्डकी प्रदेशको कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 21 स्थित श्री भविष्य निर्माण माध्यमिक विद्यालय तत्कालीन 2004 सालमा सानो एउटा अस्थायी भाषा पाठशालाको रूपमा शुभारम्भ भएको र 2005 साल कार्तिक 9 गतेबाट खड्ग निशाना प्राप्त भई विधिवत रूपमा पठन पाठन सुरु भएको थियो। त्यसपछि 2009 साल भदौ 6 बाट सरकारी भाषा पाठशालाको रूपमा रूपान्तरण।
सिंगार नयो, जागलमका चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिंगार नयो, जागलमका चम्का हे नौजवान हो। घाम पानी नभनी आँधी।
खगराज आचार्यज्यू जो अहिले मञ्चमा पाल्नु भएको छ, वडा प्रतिनिधिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, ड्यासमा आसीन विशिष्ट पाहुनाहरू, सम्पूर्ण अभिभावकज्यूहरू र सबैभन्दा मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू अहोरात्र खटिरहेका छन्, उनीहरूलाई म सम्झन चाहन्छु। र आजको यो विद्यालयको आर्थिक प्रतिवेदन प्रस्तुत गर्दा आर्थिक वर्ष 2074-75 आषाढ मसान्तसम्मको लेखा परीक्षण रु 1,35,65,555 रुपियाँ बराबरको लेखा परीक्षण सम्पन्न भइसकेको छ। तसर्थ म यहाँ मात्रै साउन 1 गतेबाट हालसम्मको आर्थिक गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। आम्दानीतर्फ मलाई प्रमुख अतिथिले भनिरहनु भएको छ छिटो गर भनेर, हुन त यहाँ झन्डै 1 घन्टा लाग्ने प्रतिवेदनहरू छ। सुरु नगद मौजात 9,045 रुपियाँ 61 पैसा, सुरु ब्याङ्क मौजात नेपाल ब्याङ्क लिमिटेडमा 12,34,801 रुपियाँ 30 पैसा, सुरु ब्याङ्क मौजात राष्ट्रिय वाणिज्य ब्याङ्कमा 4,26,261 रुपियाँ 36 पैसा, कैलाश विकास ब्याङ्कमा 1 लाख, कृषि विकास ब्याङ्कमा 4,12,381 रुपियाँ 65 पैसा, विद्यार्थी खातामा 66,773 रुपियाँ 55 पैसा, शुल्क आयबाट 6,03,770 रुपियाँ, प्रथम चौमासिक निकासा प्राप्त 27,69,823 रुपियाँ, दोस्रो चौमासिक निकासा 11,28,182 रुपियाँ 30 पैसा, युरो गार्ड जडान अनुदान 15,000, सटर भाडाबाट 16,200, तुलबहादुर आशकुमारी गुरुङबाट अक्षय कोष बापत प्राप्त 2,02,000, खगराज आचार्यबाट कला र साहित्यतर्फ अक्षय कोष रु 50,000।
श्री भविष्य निर्माण माध्यमिक विद्यालयको 66औं वार्षिकोत्सवको यस समारोहका आदरणीय अध्यक्ष एवं व्यवस्थापन समितिका अध्यक्षज्यू, पोखरा महानगरपालिकाका वार्ड नम्बर 21 का 17 को वडा अध्यक्षज्यूहरू, मेरो बाहुन बुवा यस विद्यालयको संस्थापक पण्डित बाबुराम रेग्मी, जो 100 वर्षमा अब प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई आज उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै तुलबहादुर गुरुङ, हामी यति धेरै 94 वर्ष हुनुभयो होइन, 94 वर्ष हुनुभएको छ। म उहाँहरूलाई सम्मानपूर्वक सम्बोधन गर्न चाहन्छु र वडा सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू, राजनीतिक पार्टीका नेता साथीहरू र मञ्चमा आसीन सबै विभिन्न विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष लगायत प्राचार्य सबै मैले अत्यन्तै सम्मान गर्नुपर्ने अग्रज आदरणीय गुरुहरू र त्यो समारोहमा उपस्थित सबै अभिभावकज्यूहरू, शिक्षक साथीहरू, शिक्षक शिक्षिका साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, म यहाँहरू सबैलाई तपाईहरूले निर्वाचित गरेको एउटा प्रतिनिधि सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीका हिसाबबाट, तपाईहरूको वारसका हिसाबबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। हिँड्नुपर्ने बेला भइहाल्यो, समय गइहाल्छ, हिँड्नुपर्ने बेला भइहाल्यो। त्यसले गर्दाखेरि म अलिकति बोलौँला भन्ने थियो, त्यो बोल्ने समय पनि रहेन। त्यसो भएको हुनाले म संक्षेपमा दुई तिनवटा कुराहरू मात्रै राख्न चाहन्छु। एउटा, यो विद्यालय आज यो ठाउँमा आइपुगेको छ, साँच्चीकै हजारौँ हजारको भविष्य निर्माण गरेको छ, यो ठाउँको भविष्य निर्माण गरेको छ, यहाँका बालबालिकाहरूको भविष्य निर्माण गरेको छ र आफ्नो स्थापना कालदेखि अहिलेसम्म धेरै डाक्टर, इन्जिनियर, शिक्षक, प्रोफेसर सबै उच्च पदस्थ अधिकारीहरू जन्माएको छ। म यो विद्यालयलाई धेरै धेरै बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। भविष्य निर्माण भोलि पनि यो सबै बालबालिकाहरूको राम्रो भविष्य निर्माण गर्न सक्ने उच्च स्तरको विद्यालय बन्न सकोस्, म शुभकामना दिन चाहन्छु। धेरै धेरै शुभकामना भविष्य निर्माणलाई, सबैको भविष्य निर्माण गर्नका लागि सफलता मिलोस्, शुभकामना छ। र म बधाई दिन चाहन्छु तपाईँहरूको विद्यालयको परिवारको जुन अथक मेहनत, म यहाँ अभिभावकज्यूहरूलाई पनि, यहाँका अभिभावकज्यूहरू यो विद्यालयको भवन निर्माण गर्नको लागि पनि आफै कसिनुहुन्छ, अक्षय कोष निर्माण गर्नका लागि पनि आफै अग्रसर हुनुहुन्छ। सबै कामका लागि अभिभावकहरूको यति धेरै ठुलो सहयोग सामान्यतया विद्यालयहरूमा कमै हुन्छ। यस अर्थमा यहाँको विद्यालयका अभिभावकहरू अथवा यस क्षेत्रका अभिभावकहरूको जुन मेहनत छ, म यसको उच्च प्रशंसा गर्न चाहन्छु। र शिक्षक साथीहरूको, व्यवस्थापन समितिको, जुन व्यवस्थापन समितिले जसरी मेहनतपूर्वक काम गर्नुभएको छ, त्यही कारणले तपाईँहरूले यसमा सबैभन्दा राम्रो रिजल्ट निकाल्नु भएको छ। सार्वजनिक विद्यालय, सरकारी विद्यालय कमजोर हुन्छन् भनिरहेको बेलामा भविष्य निर्माणले सरकारी विद्यालय कमजोर हुँदैनन्, हामी राम्रो छौँ भनेर देखाइदिनु भएको छ। यस अर्थमा म बधाई दिन चाहन्छु व्यवस्थापन समितिलाई, सँगसँगै शिक्षक र शिक्षिका साथीहरूलाई। मैले सधैँ शिक्षक साथीहरूलाई अथवा शिक्षिका साथीहरूलाई सधैँ भन्ने गर्थेँ, यो विद्यालयमा तपाईँहरू पढाउन आइरहनु भएको छ, धेरै नौजवान पनि हुनुहुन्छ। यहाँ भविष्य विद्यार्थीहरूको मात्रै छैन, यो विद्यालयको भविष्यसँग यहाँका विद्यार्थीहरूको भविष्य मात्रै जोडिएको छैन, विद्यार्थीहरूको भविष्य त अवश्य जोडिएको। र मैले तपाईँहरूलाई खुसीको कुरा भन्न चाहन्छु, त्यो उच्चस्तरीय सूचना प्रविधिको ल्याबमा भविष्य निर्माण माध्यमिक विद्यालय पनि परेको छ र यहाँ उच्च स्तरीय ल्याब हुनेछ। म यो कुरा पनि यहाँहरूसँग राख्न चाहन्छु। र सँगसँगै मैले अहिले हेड सरको प्रतिवेदन, हेड सर नै आफै साइन्सको टिचर हो, कहाँ जानुभयो? प्रधानाध्यापक स्वयं नै आफै साइन्सको टिचर हुनुहुन्छ। तर मैले सुने कि ल्याब चाहिँ फेरि साइन्स ल्याब चाहिँ छैन बराबरै छ भन्ने सुनेपछि मलाई चिन्ता लाग्यो। मैले अध्यक्षज्यूलाई पनि भनेको छु, वडाध्यक्षज्यूहरू सबैलाई पनि भन्न चाहन्छु, तपाईँहरूले धेरै लाग्यो, 10 लाख लाग्ला होइन, तर साइन्सको ल्याब भएन भने साइन्स पढ्ने विद्यार्थीहरूको साइन्स राम्रो हुन सक्दै सक्दैन। त्यस कारणले सहयोग विभिन्न ठाउँबाट जुटाउला, विभिन्न क्षेत्रहरूबाट जुटाउला, विभिन्नसँग भनौला, हातै थाप्ने हो। तर म भन्न चाहन्छु, तपाईँले 2, 3, 4 महिनाको अवधिमा साइन्स ल्याब बनाउने गरी कामलाई अगाडि बढाउनुहोस्। त्यसमा सहयोग जुटाउने भूमिका मैले खेल्नेछु। म यति कुरा चाहिँ तपाईँहरूसँग राख्न चाहन्छु। त्यो साइन्स ल्याब हुनैपर्छ। र अर्को पटकको वार्षिक उत्सवमा आउँदा होइन, बिचमै आउँदाखेरि पनि यहाँ साइन्स ल्याब बनेको हुनुपर्छ। साइन्स ल्याबको लागि चाहिने स्रोत जुटाउनको लागि म तपाईँहरूको प्रतिनिधिका हिसाबबाट निर्वाचन क्षेत्र जेसुकै जहाँ जता मागेर भए पनि म त्यो उपलब्ध गराउनेछु। म यो तपाईँहरूसँग भन्न चाहन्छु। र भविष्य निर्माणको भविष्य अब अरू प्राविधिक विषयहरूका सन्दर्भमा पनि तपाईँहरूले सोच्नु पर्दछ। विद्यार्थीहरूको पढाइलाई राम्रो बनाएर चाहिँ अगाडि जानु पर्दछ। र यहाँ सबै मिलेर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबै मिलेर काम गर्ने हो, सबै दलका साथीहरू मिलेर काम गर्ने हो। तछाड मछाड गरेर केही पनि अर्थ छैन। कसैलाई भ्रम हुन्छ कि संसारमा मैले जति कसैले पनि गरेन, त्यो त दुनियाँले मूल्याङ्कन गर्छ। त्यस कारणले कर्म गर्नुहोस्, काम गर्नुहोस्, यसको मूल्याङ्कन जनता जनार्दनले आफै गर्नेछन्, बोल्न पर्दै पर्दैन। बोल्नै नपरिकन मूल्याङ्कन हुने यस्तो परिस्थिति हामीले निर्माण गर्ने हो। मैले एउटा टिचरले, एउटा शिक्षकले मैले यति पढाएँ भनेर बखान गर्नुपर्छ र? पर्दैन। एउटा डाक्टरले मैले यतिका उपचार गरेँ भनेर बखान गर्नुपर्छ र? पर्दैन। एउटा राजनीतिज्ञले मैले यति धेरै गरेँ, समाजसेवीले त्यो गर्ने नै भनेको हो त्यही। त्यसले गर्दाखेरि सबैसँग मिलेर, सबैसँग सौहार्दता, मित्रभाव राखेर अगाडि बढ्नु पर्दछ।
मौका पायो भने हानिहाल्ने, मौका पायो भने चुटिहाल्ने, यस्तो पनि हामी गर्नु हुँदैन। एउटा राम्रो असल संस्कार, असल बानी हामीले विद्यालयमा वरपर हामी सबैले निर्माण गर्नुपर्दछ। तपाईँको असल व्यवहारले, तपाईँको असल बानीले विद्यार्थीहरूले धेरै असल कुराहरू सिक्छन्। हाम्रा खराब व्यवहारले विद्यार्थीहरूले खराबै कुरा सिक्छ। त्यस कारणले एउटा बाउ, एउटा आमा, एउटा शिक्षक, एउटा अभिभावक, एउटा समाजसेवी सधैँ सधैँ अनुकरणीय हुनुपर्दछ। म यही भन्न चाहन्छु, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबै मिल्नु पर्दछ। शिक्षक, विद्यार्थी, अभिभावक, प्रशासन सबै मिल्नु पर्दछ। सबै राजनीतिक दलहरू मिल्नु पर्दछ। र सबैभन्दा प्रतिस्पर्धा केमा हुनुपर्छ भने यो भविष्य निर्माणलाई कसले राम्रो गर्ने त्यसको प्रतिस्पर्धा हुने हो। अबको प्रतिस्पर्धा कसले राम्रो गर्छ भन्नेमा हुनुपर्छ, कसले बिगार्छमा होइन। त्यसले गर्दाखेरि अब त्यो प्रतिस्पर्धालाई हामी सबैले अगाडि बढाउनु पर्दछ। आज यो अक्षय कोषका लागि होस् अथवा प्रकाशनका लागि होस्, जो सबै सहयोग पुर्याउनु भयो, म उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। र म फेरि भन्न चाहन्छु, भविष्य निर्माणको एकता बलियो छ। यहाँका सबै अभिभावकहरूले जसरी मिलेर काम गर्नुहुन्छ, यो मिलेर काम गर्ने कुरालाई अझै अगाडि बढाउनुहोस्, म यो आग्रह गर्न चाहन्छु। मैले फेरि पनि के भन्नुपर्ने छ भने यस क्षेत्रको विकासका लागि सङ्घीय सरकारको तर्फबाट कुनै पनि कसर नरहने बेहोरा जनाउँछु। र अहिले मलाई अनुभव भइरहेको कुरा के छ भने हामीले यहाँ धेरै कामहरूलाई अगाडि बढाइरहेका छौँ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, वडा अध्यक्षज्यू, महानगरपालिका, प्रदेशको सरकार, सङ्घीय सरकार र यी कामलाई प्रभावकारी रूपमा अझै अगाडि लैजानु पर्दछ। चाहे सडक निर्माणका कुरा होस्, चाहे पुलका कुरा होस्, चाहे अरू कामहरू खानेपानीका होस्, सबै कामहरू अगाडि बढिरहेका छन्। र म भन्न चाहन्छु, यो ठाउँको विकास निर्माणका लागि तपाईँहरूलाई निर्वाचित गरेको एउटा प्रतिनिधिका हिसाबले हिजो पनि हामीले मेहनतपूर्वक धेरै काम गरेका छौँ। अब आउने दिनमा पनि अझै उच्च काम गरेर यो ठाउँलाई साँच्चीकै राम्रो बनाउनेछौँ। मैले अस्ति नै अघिल्लो वर्ष भनेको थिएँ, पोखरा जानै पर्ने बस्नका लागि, अब क्रिस्ती पनि पोखरा नै हो। त्यसले गर्दाखेरि यहाँबाट तल झर्न नपर्ने, बरु तल झरेका दाजुभाइ दिदीबहिनीहरू फेरि फर्केर माथि आउने वातावरण हामीले निर्माण गर्नुपर्दछ। वडा अध्यक्षज्यू, यस काममा तपाईँ अगुवाई गर्नुहोस्। अब तल झरेको साथीहरू पनि, दाजुभाइहरू पनि माथि आउनुपर्छ। यही क्रिस्तीलाई बनाउनु पर्दछ। यही क्रिस्ती पोखरा हो, यही क्रिस्ती हाम्रो मुटु हो। यही क्रिस्तीबाट अब के टाढा छ? हाम्रो जहाज उडिसक्यो, अब 10 मिनटमा चाहिँ पोखरा पुगिन्छ एयरपोर्ट भन्ने योजनाका साथ म बस्दैछु। फेरि पोखरै बस्यो पनि त्यही त हो नि कुरा, जम्मा 10 मिनट, 12 मिनट, 15 मिनटको कुरा छ। त्यस कारणले यो टाढा होइन, यो बजार हो। त्यस अनुसार हामीले सुविधाहरू यहाँ ल्याउँ। यी सुविधाहरू यहाँ ल्याउने हो। सुविधा खोज्न यहाँको मान्छे तल झर्ने होइन। मेरो मान्यता यति नै हो। यो मान्यतालाई सबैले आत्मसात गरौँ। सुविधा, बजारको सुविधा यहाँ ल्याउने हो, बजारको सुविधा खोज्न यहाँबाट बसाइ सरेर जाने होइन। 10 हात, 12 हात, 15 हातको जग्गामा चाहिँ यसो चाहिँ कुचुक्क परेर बस्नको लागि कोही पनि टाढा जाँदैन। आफ्नो थलो छोडेर, यो थलो हामीले नछोडिकन हामी अगाडि बढ्यौँ भने यो भविष्य निर्माणको भविष्य पनि उज्यालो हुन्छ, यो क्रिस्तीको भविष्य पनि उज्यालो हुन्छ। यो आफैमा पर्यटकीय क्षेत्र हो, भोलि पर्यटकीय हिसाबबाट पनि यो धेरै विकास हुन्छ। ढिलो भइसक्यो। म आफै पनि यो विद्यालयमा थोरै समय पढाएको छु, तर मेरो बुवाले त धेरै समय पढाउनु भयो। यस हिसाबमा पनि मेरो भावनात्मक सम्बन्ध छ। मैले अहिले मलाई उहाँ बुवाले भन्नुभएको थियो, यत्रै बच्चा बच्चीलाई तिमीले पढाउँथ्यौ नि यहाँ भनेर। अहिले नाचेका बच्चा बच्चीहरूलाई मैले त्यति बेला 8 कक्षा 9, हाम्रो भाइरस कता जानुभयो धेरै सर, 8 9 10 मनोरथ सर होइन, 7 8 9 10, म 4वटा क्लासलाई पढाउँथेँ म्याथ त्यति बेला। अनि पछाडि सिद्ध्याएर जान्थेँ। म यति सम्झन्छु, यो स्कुलले, यो विद्यालयले व्यक्तिगत रूपमा मलाई जुन रूपमा माया, यहाँको अभिभावकहरूले, यहाँको गुरुहरूले मलाई जुन रूपमा एकदम आत्मीयता असाध्यै हात छुने बित्तिकै नै एउटा चाहिँ आनन्द दिने जुन एउटा अनुभव हुन्छ, त्यो मैले यहाँ पढाउँदाखेरिको पनि थोरै अनुभव हो। म यति बेला तपाईँहरूसँग भन्न चाहन्छु, तपाईँहरूले मलाई पटक पटक निर्वाचित गरेर पठाउनु भएको छ, पटक पटक यस ठाउँबाट जिताएर पठाउनु भएको छ। मैले पनि सकेसम्म यस ठाउँका लागि धेरै काम गर्ने प्रयास गरेको छु। कति सफल भएको छु, कति असफल भएको छु, त्यो तपाईँहरूले नै मूल्याङ्कन गर्नुहोला। तर म इमान्दारिताका साथ भन्न चाहन्छु, तपाईँहरूले जुन विश्वास गरेर मलाई आफ्नो प्रतिनिधिको रूपमा सिंहदरबारमा पठाउनु भएको छ, मैले तपाईँहरूको मतमाथि कहिल्यै विश्वासघात गरेको छैन। इमान्दारितापूर्वक राष्ट्र र जनताको पक्षमा काम गरिरहेको छु। अहिले मैले मन्त्रालय सम्हालिरहँदाखेरि चाहे पोखरा एयरपोर्टको कुरा भन्नुहोस्, 2% मात्रै कामको प्रगति थियो, अहिले त्यो प्रगति धेरै माथि गएर अगाडि बढेको छ। केही समयपछि भैरवाको एयरपोर्ट निर्माण हुँदैछ, के सकिँदैछ। काठमाडौँको चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई हामीले चाहिँ फराकिलो बनाउँदैछौँ। हामीले 34वटा एयरपोर्ट, 13वटा एयरपोर्ट मात्रै सञ्चालन भएकोमा मैले यो मन्त्रालयको जिम्मेवारी सम्हाले पछाडि 34वटा विमानस्थलहरू चाहिँ हामीले निर्माण गरेर 27-28वटामा जहाज सञ्चालन गरेका छौँ। नेपाल एयरलाइन्सको जहाज नै थिएन, नेपाल एयरलाइन्सलाई चाहिँ हामीले जहाज ल्याएका छौँ। तर कतिपय प्रश्नहरू उठेका छन् पहिला भएका प्रक्रियाहरूमा। म के भन्न चाहन्छु, त्यहाँ काहीँ कसैको केही अनियमितता भएको छ भने त्यहाँ कारवाही हुन्छ। तर नेपाल एयरलाइन्स संसारभरि चल्नको लागि चाहिने जहाज नेपाल एयरलाइन्सले ल्याउनै पर्छ, नेपाल एयरलाइन्ससँग जहाज हुनै पर्छ, तब मात्र हामी संसारसँग जोडिन्छौँ। आज त्यही भएर नेपालमा अन्तर्राष्ट्रिय यात्रु बोक्ने संस्थामा नेपाल एयरलाइन्स एक नम्बरमा परेको छ, त्यही कारणले हो। त्यसकारण हामीले यो मुलुकको पर्यटनको माध्यमबाट विकास गर्ने भनिसके पछाडि हामी यस दिशामा जानै पर्दछ। र खुसीको कुरा, संसारमा 7% मात्रै पर्यटकको सङ्ख्यामा वृद्धि भइरहेको छ, तर नेपालमा यस वर्ष 25% त्यो सङ्ख्या वृद्धि भयो र नयाँ 2019 को पहिलो महिनामा त हामीले 32% भन्दा बढीले पर्यटनको सङ्ख्यामा वृद्धि भएको छ। सम्पदाहरूको पुनर्निर्माण, चाहे पशुपतिनाथ हो, स्वयम्भू भूकम्पले बर्बाद पारेको थियो, ती सबै हामी धेरैजसो पुनर्निर्माण गरेको कारणले लोन्ली प्लानेटले हामीलाई संसारमा घुम्नै पर्ने देशमा नेपाललाई 5औं नम्बरमा राखेको छ। यस अनुसार हामीले कामहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ। नेपालले भ्रमण वर्ष 2020 आउने वर्षलाई भ्रमण वर्ष मनाउँदैछ। यस अर्थमा अब नेपालमा एउटा सुशासन कायम हुने, आर्थिक विकास र समृद्धिको यात्रामा हामी अगाडि बढ्ने काम अगाडि बढाइरहेका छौँ। म यति बेला भन्न चाहन्छु, सरकारसँग धेरै अपेक्षा छ, सबैको धेरै अपेक्षा छ, तर अपेक्षा अनुसार पुरा हुन सकेको छैन। तर म भन्न चाहन्छु, यो सरकारले विभिन्न अस्थिरता र अव्यवस्थाहरूलाई चिर्दै सफलताको दिशामा अगाडि बढेको छ र धेरै उपलब्धिहरू हासिल गरेको छ। र कतिपय वृद्ध बुवा आमालाई के भन्ने भएको हुन्छ भने, वृद्ध भत्ता तिमीहरूले चुनावको बेलामा 5000 भनेका थियौ। म भन्न चाहन्छु, गएको वर्ष ढुकुटी रित्तो थियो, कमजोर थियो, तर अब म विश्वासका साथ भन्न चाहन्छु, आउने आर्थिक वर्षको बजेटमा हामीले वृद्ध भत्ता बढाउनेछौँ र 5 वर्षभित्रमा 5000 पनि पुर्याउनेछौँ। यो वचनबद्धता पनि म सरकारको तर्फबाट व्यक्त गर्न चाहन्छु, किनभने हामी यो मुलुकलाई विकास गर्ने, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यो देशको आर्थिक विकास र समृद्धिका लागि आफूलाई अगाडि बढाइरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ। म यो सरकार जनताको पक्षमा, आर्थिक विकासको पक्षमा, जनताको जीवनस्तर उकासिने पक्षमा, शिक्षा र स्वास्थ्य लगायतका यी चुनौती र समस्याहरूलाई समाधान गरेर यो देशलाई संसारका अरू देश सरहमा लैजाने कुरामा सरकार कटिबद्ध छ। यसका लागि यो सरकारको एउटा जिम्मेवार मन्त्रीका हिसाबबाट म विश्वास दिलाउन चाहन्छु, हामीले राष्ट्र र जनताको पक्षमा निरन्तर क्रियाशील भएर काम गरेका छौँ, गरिरहनेछौँ। म यो वचनबद्धता व्यक्त गर्दै आज असाध्यै हतार भएको हुनाले म यहाँहरूसँग बिदा माग्छु। फेरि पनि मलाई बोलाउनु भयो, म आयोजक विद्यालय परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
4 वर्ष खाली रह्यो। अघि शिक्षा शाखा थिएन, गोसोराले गर्थ्यो जम्मै काम, हाजिर पनि उसैले गर्थ्यो। यहाँबाट त्यो उहाँ गएर हेर्दाखेरि ल भएन, बजेट त लेप्स भइसक्यो, 4 वर्ष भयो, फेरि उहीँबाट गोसोराबाट त्यहाँ निवेदन आउनुपर्छ भने म दङ्ग परेँ। त्यहाँबाट मेरो काका हुनुहुन्थ्यो प्रधान पाठशालामा, संस्कृत प्रधान पाठशालामा, उहाँसँग गएँ, गुनासो गरेँ, ए बाबुराम पखी त्यहाँ मेरो चेलो छ रामप्रसाद शारदा संसद मन्त्रीको हजुरिया, त्यसलाई बोलाउँछु भनेर बोलाएर त्यो दरबन्दीलाई शिक्षामा के अरे मन्दिरबाट फेरि रेनु गरेपछि अनि त्यहाँ निवेदन खुल्यो। अनि फेरि त्यो अवस्थामा के थियो?
यहाँ सामान थन्क्याउन पर्ने भयो, बेलुका खाना यहाँ व्यवस्था खायो अरेर अनि जान पर्ने जाने, बस्न पर्ने बस्ने भन्ने कुरो भयो।